हेलो, गुड मर्निङ दर्शक, नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई। र आज भने साउन महिनाको 22 गते बिहान चाहिँ हामी यसरी यो ग्रिन टीको यतापट्टि जुन धनकुटे रोडमा रहेको यो नाली चाहिँ ठमठम्की भरिएको छ। त्यसले गर्दा पानी नालीबाट होइन सडकबाट गइरहेको अवस्था छ। त्यसको लागि सरसफाइ गर्नको लागि चाहिँ मेयर साहबले आज एकछिन गरौँ है भन्नुभएको थियो र त्यतिकै श्रमदारहरू उपस्थित भएर हामी बिहानै सुरु गरेका छौँ। हेरौँ अरू पनि आउनुहुन्छ होला। हामीले अहिलेसम्म निकै नै गरिसक्यौँ। घाम पनि निकै चर्किन लागिसकेको छ। हामी बिहानै भर्खर आएका थियौँ है।
चिया श्रमदान गर्नेहरूलाई चिया आयो है, चिया आयो।
ल, हाम्रो दत्त दाइले चाहिँ चिया बाँड्दै हुनुहुन्छ।
चिया।
ए, यसो गरेर यसो गरेर चिया बाँड्दै हुनुहुन्छ दाजुहरू।
ए यो हालेको छ अदुवा, अलैँची, ल्वाङ, उयस हरेक लगाएर चाहिँ अब सबैले जान्नु पऱ्यो नि त काम चिया बनाउनु होइन।
ए यो होइन त, हो त नि, हो त नि है।
अनि स्पेसल यहाँ बनाएर गर्नु।
ल दाजु,
ल ल ल चिया है।
धन्यवाद दाजुले चिया खुवाउनु भयो। हाम्रो साथीहरू पनि ड्याङ्की ड्याङ। हाम्रो उहाँ चाहिँ सोलुखुम्बुमा काम गर्नुहुँदो रहेछ। उदयपुरको साथी पनि आउनु भएको छ। उहाँ एउटा भाइरल व्यक्तित्व पनि हुनुहुन्छ।
कसरी हुन्छ?
र हाम्रो साथीहरू
नबुझ नसम्झिने त लात हानेर पनि
यसरी चाहिँ ड्रेनको हामीले भरिएको ड्रेनको यो सबै निकालिरहेको र यो निकालेको चिजहरूलाई अब यसलाई
नडराएका पुर्खाका हामी सन्तान होइन, पुर्खाका लुटेराहरूसँग डराउनु पर्ने कारण के छ?
यसरी हाम्रो भइरहेको छ। सबैजनाले यसरी गर्नुहोस् है। आजको श्रमदान हाम्रो यहाँनिर भइरहेको छ। बिचरा हाम्रो दत्त दाई
त्यस्तो मानसिकता भयो भने अब हाम्रो देश अरूभन्दा धेरै।
आज चिया बोकेर हिँडिराख्नु भएको छ।